विश्वासमा दृढ भई उभिनुहोस्। एकपटक तपाईले हतियार धारणा गरेपछि शैतान विरुद्ध तपाईले लिनुपर्ने भनी बाइबलले बताएको हो। एउटा मात्र आसान तपाई शैतान विरुद्ध खडा रहनु हो, अर्थात् शैतान विरुद्ध जागा रहनु हो। यसको अर्थ परमेश्वरको वचनद्वारा शैतानको राज्यको कार्यान्वयन गर्नु हो। पावलले भने, खडा हौ, उठ, सामना गर, खडा हौ। उनले यसो कहिले भनेनन्, आक्रमण गर, प्रहार गर, जाई लाग, आक्रमण गर। हामीले हात हतियार धारणा गर्यौँ भने मात्र हामी शैतानका युक्ति, धुर्त्याई र परीक्षा विरुद्ध खडा हुन सक्छौँ। हामीले बाइबल धारणा गर्नुपर्छ र यसरी हामी शैतानमाथि आक्रमण गर्न सक्छौँ भनेर पवित्र शास्त्र बाइबलमा कहीँ पनि बताएको छैन। बरु हामीले त दुष्टका हरेक आक्रमण विरुद्ध सफलतापूर्वक खडा हुन सक्ने हुनलाई परमेश्वरका हात हतियार धारणा गर्नुपर्छ। जब म खडा हुनुहोस् भन्छु, म यो शब्दलाई हाम्रो शत्रु शैतानको सन्दर्भमा प्रयोग गरिरहेको हुन्छु। यसलाई गलत तरिकाले नबुझ्नुहोस्। यसद्वारा हामीले सारा संसारमा गएर सुसमाचार प्रचार गर्नु हुँदैन वा गर्नु पर्दैन भन्न खोजिरहेको होइन। मत्ती 18:19, मर्कुस 16 अध्यायको 15। संसारको सन्दर्भमा हामी जान्नुपर्छ। संसारको सन्दर्भमा हामी जान्नुपर्छ भने शैतानको सन्दर्भमा हामी खडा हुनुपर्छ। त्यसैले साँचो आत्मिक लडाइँमा हामी शैतानको खोजी गर्दै हिँड्दैनौँ, तर शैतान देखा पर्यो भने त्यसको सामना गर्छौँ। एफिसी 6ले हामीलाई शैतान विरुद्ध लड्न, अघि बढ भनेर सल्लाह दिँदैछ। तर शैतानले हाम्रो विरुद्धमा प्रहार गर्ने विभिन्न अस्त्रहरू विरुद्ध सशक्त खडा हुनका लागि परमेश्वरका सारा हात हतियार धारणा गर्ने आज्ञा दिएको छ। हामी आत्माको तरवार लिन्छौँ र शैतानको पराजय तथा त्यसमाथिको हाम्रो विजय कार्यान्वयन गर्दै विश्वासको असल लडाइँ लड्छौँ। बाइबलले हामीलाई शैतान विरुद्ध कसरी सशक्तिशाली रूपमा खडा हुने भनेर पनि बताएको छ। हामी परमेश्वरको वचन र त्यसमाथिको हाम्रो स्थिर तथा अटल विश्वासद्वारा शैतान विरुद्ध सशक्तिशाली रूपमा खडा हुन्छौँ। पहिलो कोरिन्थी 26:6-16 अध्याय त्यसको 13 पद। सतर्क रहौ, विश्वासमा दृढ भइरहौ, साहसिलो र सामर्थ्य बन। नेबो संस्करण, किनकि आफ्नो विश्वासमा तिमीहरू स्थिर छौ। 24। यी पदहरूमा भएका दृढ र स्थिरको अर्थ विश्वासमा थामिराख्नु, विश्वासलाई थामिराख्नु, पक्का हुनु वा अचल नहुनु। शैतान विरुद्ध तपाईँको आसन भनेको परमेश्वरका प्रतिज्ञाहरूमा दृढ, पक्का, अटल, स्थिर भई उभिनु हो। परमेश्वरको वचनमाथिको विश्वासमा तपाईँ जस्तोसुकै परिस्थितिको बावजुद पनि कसैले हल्लाउन नसकिने गरी स्थिर हुनुपर्छ। अनुग्रहको दृढ हुनुहोस्। अनुग्रहमा दृढ हुनुहोस् मतलब पक्का हुनुहोस्, बलियो हुनुहोस्। शैतान एक पराजित शत्रु भएको हुनाले विश्वासमा र प्रभु येशूले हामीलाई प्रदान गर्नुभएको अनुग्रहमा त्यस विरुद्ध खडा हुने काम हाम्रो हो। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा अनुग्रह प्राप्त गर्न सकौँ। हेब्रू 4 अध्यायको 16 पद। रोमीको पुस्तक 1 अध्याय अनि 1 र 2। यसकारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। किन पवित्र आत्माले पावलद्वारा ख्रीष्टको देहलाई विश्वास र परमेश्वरको अनुग्रहमा दृढ हुने आज्ञा दिनुभयो? किनभने शैतान लगायत यस संसारको हरेक कुराले हामीलाई हाम्रो विश्वासबाट तानेर हाम्रो आफ्नै दृष्टिकोण तथा सामर्थ्यमा हिँडाउने प्रयास गर्छ। बाइबल भन्छ, संसारमा धेरै किसिमका भाषाहरू छन्, आवाजहरू छन्, ती कुनै पनि अर्थहीन छैनन्। पहिलो कोरिन्थी 14:10 हामी यो पाउँछौँ। र यदि तपाईँले आफ्ना वरिपरिका सबै आवाजहरूलाई सुन्नुभयो भने यसमा आफ्ना नजिकका साथी प्रचारक तथा ईश्वर शास्त्रीहरू पनि पर्न सक्छन्। तपाईँ आफ्नो विश्वासको पाइलाबाट पछि हट्न सक्नुहुन्छ र आफ्नै दृष्टि तथा परिस्थितिहरूको आधारमा चल्न सक्नुहुनेछ। तर परमेश्वरलाई धन्यवाद भएको होस्, हामी परमेश्वरको वचन र उहाँको अनुग्रहमा गहिरोसँग स्थापित भई खडा भएका छौँ। यो नै शैतानले हामी विरुद्ध प्रहार गर्ने सबै खाले अस्त्रबाटको परमेश्वरको सुरक्षा प्रबन्ध हो। परमेश्वर र उहाँको वचनमाथि हरेक रहेको तपाईँको विश्वासले मात्र परमेश्वरलाई शैतान विरुद्ध लड्न सक्ने बनाउँछ। परमेश्वर र उहाँको वचनमाथि रहेको तपाईँको विश्वासले मात्र तपाईँलाई शैतान विरुद्ध सफलतापूर्वक खडा हुन योग्य तुल्याउँछ। पहिलो कोरिन्थी 16 अध्याय त्यसको 13 पदले भन्छ, सतर्क रहो, विश्वासमा दृढ भइरहो, साहसिलो र सामर्थ्य बन। अर्को शब्दमा सधैँ विश्वासीको शिशु अवस्थामा नबस, सधैँ विश्वासको शिशु अवस्थामा नबस। शैतान तिम्रो विरुद्धमा आइलाग्दा निराश नबन, वचनका साथ त्यस विरुद्ध खडा हौ। नयाँ गरी जन्मिएको बेलामा हामी सबै आत्मिक शिशु थियौँ, तर शिशु हुर्कँदै जान्छ। शैतानको सामना गर्ने आक्रमण हामी क्रममा, शैतानको सामना गर्ने क्रममा हामी सधैँ शिशु भइरहनु हुँदैन। हामीले शैतानलाई भगाउनुपर्छ। तपाईँको मनमा परमेश्वर र उहाँको वचनप्रति शङ्का ल्याउने शैतानले परीक्षा तथा खराब परिस्थितिहरू ल्याउनेछ। तर हरेक परिस्थिति तथा प्रतिकूलताका बीचमा तपाईँले परमेश्वरको वचनको मैदानमा आधारित भई उभिन सिक्नुपर्छ। येशू ख्रीष्टको अनुग्रह र विश्वासमा बलवान भई तपाईँ आत्मिक रूपमा परिपक्व हुनुपर्छ। यसकारण तपाईँ शैतानका झुट तथा छल विरुद्ध सफलतापूर्वक खडा हुन सक्नुहुनेछ। रोमी 5:2, एकै आत्मामा दृढ हुनुहोस्। फिलिपीको पुस्तक 1 अध्याय त्यसको 27 पद, केवल तिमीहरूका जीवनको चाल ख्रीष्टका सुसमाचारको योग्य होस्। म चाहे आएर तिमीहरू कहाँ देखौँ, चाहे अनुपस्थिति रहौँ, म तिमीहरूका बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ र एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्छौ। विश्वासमा खडा हुनु र परमेश्वरको अनुग्रहमा खडा हुनु शैतान विरुद्धका शक्तिशाली किल्लाहरू हुन्। त्यति मात्र होइन, हामी एउटै आत्मामा दृढ बन्नुपर्छ भनेर पनि बाइबलले हामीलाई बताएको छ। कलह र विमेलले सधैँ शैतानका निम्ति ढोका खोल्ने गर्छ। याकूब 3 अध्याय त्यसको 17-16 पद, जब तपाईँ एकतामा मजबुत भई उभिनुहुन्छ अनि शैतानलाई फुट तथा कलह ल्याउन दिनुहुन्न, तब तपाईँले आफ्नो जीवनमा स्थान ओगट्नबाट शैतानलाई रोक्नुहुनेछ। विश्वासीहरूले प्रत्येक साना कुरालाई एकै तरिकाले सायद कहिल्यै देख्दैनन्, किनभने हामी सबै आत्मिक विकासको भिन्न भिन्न चरणमा वृद्धिमा छौँ। तर हाम्रा ससाना कुरामा सहमत हुँदैनौँ, हामी ससाना कुराहरूमा सहमत हुँदैनौँ भन्दैमा हामी एक आत्मा र एक मनका हुन सक्दैनौँ भन्ने चाहिँ होइन। एकै आत्मामा भयौँ र कलह तथा फुटलाई अनुमति दिएनौँ भने विश्वासीहरू शैतान विरुद्ध बलियो गरी खडा हुन सक्छन्। शैतान विरुद्ध बलियो सुरक्षा कायम गर्नका लागि विविधता बीचमा पनि विश्वासीहरूले एकै आत्मामा भएर खडा हुन सिक्नुपर्छ। यदि तपाईँलाई एकै आत्मामा खडा हुनुभएको छ भने, यदि तपाईँहरू एकै आत्मामा खडा हुनुभएको छ भने मेल अथवा फुटतर्फ नगइकन तपाईँ कुनै कुराप्रति सहमति असहमति जनाउन सक्नुहुन्छ। प्रेममा चल्नाले शैतानका निम्ति ढोका बन्द गर्छ। जब तपाईँ आत्मामा जिउने व्यक्ति बन्नुहुन्छ र प्रेममा चल्नुहुन्छ, तब तपाईँले पहिला अत्यन्तै गम्भीर होलान् भनेर ठान्नुभएका कुरा त्यति महत्त्वका देखिँदैनन्। हामीले ससाना कुरालाई हामी बीचमा फुट ल्याउन दिनु हुँदैन। एक हुनुहोस्, एकै आत्मामा दृढ हुनुहोस्।
प्रभुमा दृढ हुनुहोस्। फिलिपी 4 अध्याय 1 पद, यसकारण मेरा भाइहरू, म तिमीहरूलाई माया गर्छु र तिमीहरूको चाहना गर्छु। तिमीहरू मेरो आनन्द र मुकुट हौ। मेरा प्रियहरू, यसरी नै प्रभुमा स्थिर रह।
यसरी नै प्रभुमा स्थिर रह। शैतान विरुद्ध आफ्नो स्थान लिने विश्वासीहरूले अरू के गर्नुपर्छ? हामी प्रभुमा स्थिर रहनुपर्छ भनेर बाइबलले बताएको छ। यसको अर्थ के हो? यसको उत्तर एफिसी 6:10 मा प्राप्त गर्न सकिन्छ। एफिसी 6:10 ले के भन्छ भनेदेखि, अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ। शैतान विरुद्ध आफ्नो स्थान लिनु भनेको ख्रीष्टमा रहेको आफ्नो उचित स्थान लिनु हो। बाइबलले एफिसी 6:10 मा हामीलाई दुई क्षेत्रमा बलवान हुने आज्ञा दिएको छ। के तपाईँले यसलाई ख्याल गर्नुभएको छ? एउटा हो बलवान हुनुहोस्, प्रभुमा बलवान हुनुहोस्। दुई, उहाँको शक्तिको सामर्थ्यमा बलवान हुनुहोस्। प्रभुमा बलवान हुनुको निम्ति तपाईँ उहाँको वचनमा बलियो हुनुपर्छ। तर प्रभुको शक्तिको सामर्थ्य भनेको के हो? प्रभुको शक्ति र सामर्थ्य भनेको पवित्र आत्मा हुनुहुन्छ। नयाँ करार सरस्वती पढ्नुहोस् अनि सामर्थ्य शब्दलाई कतिपटक पवित्र आत्मासँग जोडेर प्रयोग गरिएको छ, सो ख्याल गर्नुहोस्। केही पदहरू निम्न अनुसार दिएका छन्। प्रेरित 10:38, रोमी 10 रोमी 15:13 र 19, पहिलो थेसलोनिकी 1:5 पनि अध्ययन गर्नुहोस्। लुका 4 अध्याय त्यसको 14 पद, येशू पवित्र आत्माको शक्तिमा गालीलमा फर्कनुभयो र उहाँका विषयको कुरा वरिपरिका ठाउँमा फिजियो। लुका 24 त्यसको 49, हेर म मेरा पिताको प्रतिज्ञा पवित्र आत्मा तिमीहरू कहाँ पठाउँछु, तर म माथि शक्ति प्राप्त नगरुन्जेल, माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यहीँ बसिरह। प्रेरितको पुस्तक 1 अध्याय त्यसको 8 पद, तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य, शक्ति, क्षमता र बल प्राप्त गर्नेछौ। पहिलो कोरिन्थीको पुस्तक 2 अध्याय त्यसको 4 पद, मेरो उपदेश र सन्देश घतलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको शक्तिको प्रदर्शनमा थियो। पवित्र आत्माले भरिपूर्ण भइकन र प्रार्थना बिना तपाईँ प्रभुको शक्तिको सामर्थ्यमा बलवान हुन सक्नुहुने छैन। शैतान विरुद्धको हाम्रो विजय स्थानको एक भाग पोखिने गरी पवित्र आत्माद्वारा भरिपूर्ण हुनु हो। एउटा रित्तो भाँडोको रूपमा तपाईँ शैतान विरुद्ध सशक्त भएर खडा हुन सक्नुहुन्न। जोसिलो प्रार्थना। पवित्र आत्माको सामर्थ्यसँग जोडेर याकुब 4:5 अध्याय त्यसको 16 पदलाई हेर्नुहोस्। प्रभुको शक्तिको सामर्थ्यमा खडा हुनका लागि विश्वासीहरू पवित्र आत्माद्वारा लगातार भरिपूर्ण भइरहनु आवश्यक छ। अनि यसको सट्टा यसको एउटा माध्यम लगातार गरिने जोसिलो प्रार्थना हो। याकुबको पुस्तक 5 अध्याय 16 पदमा यस्तो लेखेको छ, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको जोसिलो प्रार्थना अथवा धार्मिक मानिसको प्रार्थना शक्तिशाली अनि प्रभावशाली हुन्छ। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ भनेर बाइबलले यहाँ बताएको छ। तर धार्मिक मानिसको जोसिलो प्रार्थना कति प्रभावशाली हुन्छ भने अनि जोसिलो प्रार्थनाद्वारा प्राप्त सामर्थ्यका सम्भावनाहरू के के हुन् त? एम्प्लिफाइड अङ्ग्रेजी बाइबलले धार्मिक मानिसको प्रार्थना कति प्रभावशाली हुन्छ भन्ने विषयलाई अझ गहिरो प्रकाश हामीलाई दिएको छ।
धर्मी मानिसको प्रार्थना, धर्मी मानिसको गम्भीर प्रार्थना, भित्र हृदयदेखिको लगातारको प्रार्थनाले भयानक शक्ति उत्पन्न गराउँछ, शक्तिशाली हुन्छ भनेको छ याकूब 5:16 प्रभावशाली तथा जोसिलो प्रार्थनाले भयानक र गतिशील सामर्थ्य उपलब्ध गराउँछ। अब एफिसीको पुस्तक 6 अध्याय 10 र 18 अध्ययन गर्नुहोस्। यहाँ यस्तो लेखेको छ, अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ। सारा प्रार्थना र निवेदन साथ सब समयमा पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह। परमेश्वरको सामर्थ्य सधैँ उपलब्ध छ, तर प्रार्थनाले त्यो सामर्थ्यलाई प्रकट गराउँछ। गम्भीर र जोसिलो प्रार्थनाले भयानक शक्ति उपलब्ध गराउँछ। प्रार्थनाले भयानक शक्ति उपलब्ध मात्र गराउँदैन, तर प्रभावशाली प्रार्थनाको सामर्थ्य कार्य गतिशील हुन्छ। शत्रु विरुद्ध सशक्त खडा हुनका लागि विश्वासीहरू परमेश्वरको सामर्थ्य तथा अर्थात् पवित्र आत्माद्वारा भरिपूर्ण भइरहने एउटा तरिका हृदयदेखिको उत्कृष्ट प्रार्थना हो। एकपटक परमेश्वरका सारा हात हतियार धारणा गरेर तपाईँ प्रभु र उहाँको सामर्थ्यमा बलवान भइसकेपछि तपाईँ प्रार्थना गर्नका लागि तयार हुनुपर्छ। हतियार धारणा गरेपछि पवित्र आत्माको सहायताले भयानक शक्ति उपलब्ध गराउन तपाईँ तयार बन्नुहुन्छ। जब तपाईँ परमेश्वरका सारा हात हतियार धारणा गर्नुहुन्छ र पवित्र आत्मामा बलवान बन्नुहुन्छ, तब तपाईँ प्रभावशाली र गम्भीर प्रार्थना गर्न तयार हुनुहुन्छ भनेर बाइबलले बताएको छ। आत्मिक लडाईँसँग प्रार्थनाको सम्बन्ध के छ? हेर्नुहोस्, साँचो आत्मिक युद्धमा विश्वासीहरूको सबैभन्दा पहिलो लडाईँ उनीहरूको आफ्नै मन र शरीरमा हुन्छ, तर त्यसपछि चाहिँ प्रार्थना र विश्वासको हुन्छ। अनि धेरै पटक प्रार्थनाको क्षेत्रमा रहेर वचनमाथि खडा हुनाले विजय प्राप्त भएको छ। धेरैचोटि हाम्रो स्वाभाविक जीवनमा आइलाग्ने लडाईँको सामना गर्न हामी तयार हुँदैनौँ, किनभने हामीले प्रार्थनाको दुनियाँमा प्रवेश गरेर आत्मिक क्षेत्रमा जुन नापमा विश्वासको लडाईँ गर्नुपर्ने हो त्यति गर्दैनौँ। यसलाई अर्को तरिकाले पनि भन्न सकिन्छ, हामी प्रार्थनामा प्रखर भएका हुँदैनौँ, परिपक्व हुँदैन, प्रखर भएका हुँदैनौँ अनि हामी पवित्र आत्माको भरिपूरीमा रहेका हुँदैनौँ। यदि तपाईँ प्रार्थनामा प्रखर हुनुभएको छैन भने पवित्र आत्माले तपाईँको जीवनमा परीक्षा लिएर आउँदा तपाईँ सहजै पराजित हुनुहुनेछ। एफिसी 6 अध्याय त्यसको 10 पद र 17 पदमा पावलले परमेश्वरका हात हतियारको विषयमा लामो चर्चा गरी पद 18 को विषयको लागि 18 को लागि हाम्रो सम्झनालाई तयार पारेका छन्। सारा प्रार्थना र निवेदन साथ सब समयमा पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह। एकपटक हतियार धारणा गरिसकेपछि मात्र तपाईँ भित्री हृदयबाट लगातार प्रार्थना गर्न तयार बन्नुहुन्छ। एफिसी 6 अध्याय 18 पद, याकूब 5 अध्यायको 16 पद। प्रार्थनामा गरिरह भन्नाले लगातार अथवा हरेक दिन प्रार्थना गर्नुपर्ने तथ्यलाई जनाउँछ। यहाँ उल्लेख भएको प्रार्थनाको कुनै विषय प्रकारको प्रार्थना होइन, कुनै प्रकारको प्रार्थना होइन। त्यसै गरी शैतान वा विभिन्न समुदाय र सहर, राज्य र देशमाथि रहेको त्यसको पकड हटाउन विश्वासीहरूले आफ्नै समाजमा गरेका विशेष क्रियाकलापहरू पनि होइनन्। पावलले यहाँ परमेश्वरसँगको सङ्गति तथा आपसी सहभागिताको जीवनशैलीको कुरा गरिरहेका छन्, ताकि हामीलाई निराश बनाएर पराजित गर्ने नियतले शैतानले ल्याउने सबै खाले चाल तथा युक्तिहरूको हामी सहजै सामना गर्न सकौँ। परमेश्वरको उपस्थितिमा सङ्गति गर्ने जीवनशैलीको विकासले हामी सधैँ सबै प्रार्थना र निवेदन साथ पवित्र आत्मामा प्रभावकारी प्रार्थना गर्न सक्छौँ। विश्वासीहरूले आक्रामक भएर प्रार्थना सधैँ प्रार्थना वा शैतान वा त्यसको राज्यमाथि जाइलाग्नुपर्छ भनेर बाइबलले बताउँदैन। बरु विश्वासीहरूले त हराइसकेका मानिसहरूकहाँ मुक्तिको सुसमाचार पुर्याउने प्रभुका सेवकहरूका लागि अन्य र सन्तहरूका लागि लगातार जोसिलो प्रार्थना गर्नुपर्छ। सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहु। एफिसी 6:18। बाइबलले अर्को एक अनुवादमा यो पदलाई यसरी उल्लेख गरिएको छ, सबै प्रकारका अनुयायी विनयका साथमा विनय साथ पवित्र आत्मामा सधैँ प्रार्थना गरिरहौ। त्यसकारण प्रार्थना गर्दा सधैँ शैतान विरुद्ध कुस्ती खेलिरहनु भएको भने पवित्र शास्त्र सम्मत प्रार्थना हुँदैन, किनभने यो सारा प्रार्थना र निवेदन साथ गरिरहने।